उहाँप्रति हामी कार्यक्रममा आएर आफ्ना सारगर्भित भनाइहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हामी छोटो रूपमा पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेका छौँ। नाम बोलाउन चाहन्छु, उहाँहरू यो स्टेजमा आएर बस्नुहुनेछ र यो व्यवस्थापन गरिदिन म सञ्चालक साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सदस्यता नम्बर 5613 की कौशिला कणेल गैँडाकोट 16, निर्मला छेत्री गैँडाकोट 16, रणबहादुर पुन मगर गैँडाकोट 17, फुलमाया थापा गैँडाकोट 14, रामप्रसाद कणेल गैँडाकोट 14, तुलसी 16, म सापकोटा जैसी गैँडाकोट 15, यजावती लामिछाने गैँडाकोट 15, झुन्झलाल चालिसे गैँडाकोट 16, दाताराम पाण्डे गैँडाकोट 16, नागेश्वरी चुवाई गैँडाकोट 16, पशुपति पौडेल गैँडाकोट 14, चक्रपाणी शर्मा गैँडाकोट 14। मैले नाम वाचन गरेका बुवा आमाहरू स्टेजमा आउनमा हार्दिक आग्रह गर्दछु र यो व्यवस्थापन गरिदिन सञ्चालक साथी र कर्मचारी हार्दिक अनुरोध गर्दछु। र घिउको पनि व्यवस्था गरिएको छ। संस्थाबाट, आफ्नै संस्थाबाट उत्पादित घिउ किनेर सहयोग पनि गरिदिनु होला।
वाचन भएपछि भयो कि सेम सम्मान भयो।
को बुवा आमाहरू मात्रै आउनुहोला। खड्कबहादुर थापा मगर, टङ्कप्रसाद शेरचन, हजुरको नाम के अरे? सिरानी भएको पहिले भइसकेको नाम पहिला भइसकेको रहेछ। त्यही त भइसक्यो अहिले। कौशिला कणेल, कौशिला कणेल, त्यसपछि मैले नाम चिन्दैन,
छोरी।
खगेश्वरी चुवाई, खगेश्वरी चुवाई गैँडाकोट 16, त्यसपछि कालीमाया रुम्बा, पूर्मती गुरुङ, फुलमाया थापा,
नाम हेर्नुहोस् है, नाम भन्नुहोस् त्यहाँ।
हेलो, होइन होइन, पशुपति पौडेल, उहाँ सम्मानित हुन आउनुहोला। पशुपति पौडेल, चक्रपाणी शर्मा, चक्रपाणी शर्मा, त्यसपछि पशुपति पौडेल, फुलमाया थापा,
आउनु त्यहाँ बस्नु।
रणबहादुर पुन मगर, फुलमाया थापा, तुलसी देवी कण्डेल, तुलसी देवी कण्डेल, उहाँहरूको सम्मान तुलसी कण्डेल, तुलसी देवी कण्डेल, गैँडाकोट 16, निर्मला छेत्री, बालिका पौडेल, तेजावती लामिछाने, मोहदत्त सापकोटा जैसी गरिरहेको छ। त्यो अन्तर्गत बिदाको दिनमा पनि हाम्रो केन्द्रीय कार्यालय खुलेर वित्तीय सेवा प्रदान भइरहेको छ। त्यही 360 दिने सेवा अन्तर्गत बचततर्फ आमन्त्रण गर्दछु पण्डित सुभाकर गौतम। अब म केन्द्रतर्फ दुधको परिणाममा उत्कृष्ट सेयर सदस्यहरूलाई यहाँ बोलाउन चाहन्छु। दुधको आधारमा हो, प्रति दुध संस्थालाई उहाँले बिक्री गर्नुभएको छ। उहाँलाई मञ्चमा आउन हार्दिक आग्रह गर्दछु र पुरस्कार वितरणमा सघाइदिन सञ्चालक साथीहरू, कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। गैँडाकोट नगरपालिका वार्ड नम्बर 15 का वार्ड अध्यक्ष। तेस्रो हुने 1570 सदस्यता नम्बर भएका आनन्द कुमार शर्मा पङ्गाली, उहाँले 13,289 लिटर दुध बिक्री संस्थालाई गर्नुभएको छ। यो केन्द्रतर्फको है। बजेदेखि 1 बजेसम्म हाम्रो वित्तीय सेवाहरू सञ्चालन भएको छ। त्यो सेवाहरू लिइदिन, सेवाको भरपर्दो प्रयोग गरिदिन हार्दिक अनुरोध गर्दै पण्डित सुभाकर गौतमज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब शाखातर्फ दुधको परिणाममा उत्कृष्ट सेयर सदस्य प्रथम हुनुभएको छ सदस्यता नम्बर 773का हिमा छेत्री 19,903 लिटर दुध। अमर बहादुर गुरुङ उहाँले 8,014 लिटर वार्षिक रूपमा हो यो लिटर दुध संस्थालाई बिक्री गर्नुभएको छ। रुद्रनारायण सापकोटा 9,459 लिटर दुध। अमर बहादुर गुरुङ। अब म केन्द्रतर्फ दुध गुणस्तरमा उत्कृष्ट सेयर सदस्य भैँसीतर्फ 112 सदस्यता नम्बर हुनुभएका इन्द्रप्रसाद नेउरेले आफ्नो प्रति लिटर औसतमा 76 रुपियाँ 65 पैसा पार्न सफल हुनुभएको छ। इन्द्रप्रसाद नेउरे उहाँलाई मञ्चमा आउन हार्दिक आग्रह गर्दछु। गाईतर्फ सदस्यता नम्बर घनसी सापकोटा गाईतर्फ घनसी गाईतर्फको है। दुध सरसफाइतर्फ उत्कृष्ट सेयर केन्द्रमा हुनुहुन्छ सदस्यता नम्बर 176 का चन्द्रप्रसाद तिवारी, उहाँलाई मञ्चमा दुध दिए होइन। फुलमाया तामाङ शाखाबाट खै ताली बजेको सुने छैन मैले है। अब दुध नियमिततर्फ उत्कृष्ट सेयर सदस्य केन्द्रमा सदस्यता नम्बर 2833 गुरुदत्त जैसी, उहाँले मञ्चमा आउन हार्दिक आग्रह गर्दछु। गुरुदत्त जैसी। र शाखामा 124 सदस्यता नम्बर हुनुभएका राधिका सापकोटा। राधिका सापकोटा शाखाबाट 124 सदस्यता नम्बर हुनुभएका राधिका सापकोटालाई म मञ्चमा आउन हार्दिक आग्रह गर्दछु। मासिक बचततर्फ को विधामा म जाँदैछु। कहाँ सर्दैन हो र? मासिक बचततर्फ उत्कृष्ट सेयर सदस्य प्रथम हुने सदस्यता नम्बर 2455 अछामी, नवराज ठकुरी र शोभा मगर। कुनको?
लगाइदिनु।
अनि नन्दाको कसले ल्यायो? हेलो, लानु हो। बाल बचततर्फ उत्कृष्ट प्रथम हुने सदस्यता नम्बर 1553। त्यसपछि तेस्रो हुने 3221 रोल नम्बरका प्रियंशु खत्री। प्रियंशु खत्री बाबु पनि जानु।
नानो।
अब म दैनिक बचततर्फ उत्कृष्ट सेयर सदस्य, यसमा फर्स्ट सेकेन्ड थर्ड होइन, उत्कृष्ट छ। सदस्यता नम्बर 339 टिकाराम कँडेल, म मञ्चमा आउन हार्दिक आग्रह गर्दछु। 1506 का
इन्द्रकुमार भाउजू, भाउजू मास्क ल यता।
अनि कृष्णराम चौधरी हो, कृष्णराम चौधरी हो।
हजुर,
आएको
सबिना पाण्डे, सबिना पाण्डे।
बेलामा ल ल बेलामा समाजमा आउनुभएछ। अनि उहाँ टोपी लगाएको को कृष्णराम चौधरी हो,
लोकबहादुर थापा।
लोकबहादुर थारू।
मामा,
टिकाराम कँडेल दैनिक बचततर्फ उत्कृष्ट टिकाराम कँडेल, कृष्णराम चौधरी, कृष्ण पौडेल,
मामा
धनप्रसाद कँडेल, कृष्ण पाण्डे।
भयो।
सेयरतर्फ उत्कृष्ट सेयर सदस्य, यो वर्षको मा सेयर धेरै थपेको आधारमा हो। प्रथम हुने सदस्यता नम्बर 540 का प्रमोद ग्यावाली। प्रमोद ग्यावाली सदस्यता नम्बर 540।
यता यता हेर्नु।
सदस्यता नम्बर रणबहादुर बानिया। रणबहादुर बानिया।
दोस्रो स्थानमा, तेस्रो स्थानमा रणबहादुर बानिया। धन जमानी ऋणतर्फ उत्कृष्ट सेयर सदस्य प्रथम उहाँ रणबहादुर बानिया सेयर सदस्य उत्कृष्टतर्फ तेस्रो थर्ड। धन जमानी ऋणतर्फ उत्कृष्ट सेयर सदस्य प्रथम हुने 1253 सदस्यता नम्बर राजकुमार बराली, राजकुमार बराली। दोस्रो हुने 5311 सदस्यता नम्बर राजकुमारजी प्रथम, विमला रिजाल दोस्रो, केशव राज गौतम तेस्रो। तेस्रोमा 203 सदस्यता नम्बर हुनुभएका केशव राज गौतमजीलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु तेस्रो पुरस्कार ग्रहण गर्न। धितो ऋणतर्फ उत्कृष्ट सेयर सदस्य प्रथम हुने 329 सदस्यता नम्बर हुनुभएका लक्ष्मण कणेल, दोस्रो एक धन जमानीतर्फ तेस्रो। धितो ऋणतर्फ योगबहादुर रामजाली तेस्रो स्थानमा हुनुहुन्छ उहाँ थर्ड। दोस्रो हुने शिवलाल सापकोटा सदस्यता नम्बर 131 दोस्रो सेकेन्डमा दोस्रो। अब छात्र छात्रातर्फ सम्मान छात्र दिनेश सापकोटा सभाको पावन अवसरमा तपाईले सामुदायिक विद्यालय तर्फबाट सी इक्जाम 2077मा 4 जीपीए प्राप्त गर्न सफल हुनुभएकोले जेएनआर उत्कृष्ट छात्र सम्मान कार्यक्रम अनुरूप यहाँलाई उत्कृष्ट छात्र सम्मान गरिएको छ। यहाँको शैक्षिक उन्नयनको उच्च कदरका साथ निरन्तर प्रगतिको कामना गर्छौँ। प्रजापति कण्डेल अध्यक्ष, यतिसम्म 2078 मङ्सिर 25 गते शनिबार। दिनेश बाबुको यो दीक्षाको दिइसक्यो, यस्तै भाषाको छ। जीपीए 3.95। दिनेश र दीक्षाको उज्जवल भविष्यको संस्था कामना गर्दछ। दिनेश सापकोटा तेस्रो हुनुभएको छ जङ्गबहादुर खाम्चा मगर। उहाँहरूलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जङ्गबहादुर खाम्चा मगर उहाँ हुर्चुलको निवासी हुनुहुन्छ। कोही हुनुहुन्छ भने मैले नाम सम्बोधन गरेका नामहरूको घर परिवारबाट यहाँ आएर पुरस्कार ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र भाइलाई सम्मानमा ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। दिन चाहन्छु सञ्चालक समितिको तर्फबाट, संस्था परिवारको तर्फबाट पनि। ल, धेरै धेरै बधाई छ, जोरदार ताली।
हो, ल धेरै धेरै धन्यवाद शान्ति म्याडम। ल, अतिथि श्री उदयबहादुर पराजुली सरलाई शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राखिदिन म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। श्री उदयबहादुर पराजुलीजी।
धन्यवाद। आजको यस अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 22औं साधारण सभा कार्यक्रमका सञ्चालकज्यूलाई आजको यस 22औं वार्षिक साधारण सभा कार्यक्रमका श्रद्धेय अध्यक्ष श्री प्रजापति कणेलज्यू, यसै गरी आजको यस अमर बचत तथा ऋण सहकारी संस्थाको 22औं साधारण सभा कार्यक्रममा उपस्थित हुनुभएका यस क्षेत्रका यो गैँडाकोट नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, यसै गरी नवलपरासी जिल्ला सुस्ता बर्दाघाट पूर्वका यो जिल्ला सहकारी सङ्घ नवलपरासीका पूर्व जिल्ला सहकारी सङ्घ नवलपरासीका अध्यक्ष केशव प्रसाद सापकोटाज्यू, यसै गरी यस जिल्लाको जिल्ला बचत तथा ऋण सहकारी सङ्घका कार्यवाहक अध्यक्ष होमनाथ जैसीज्यू, यसै गरी जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लीका अध्यक्ष गोपाल श्रेष्ठज्यू, यस अमर बचत तथा ऋण सहकारी संस्था एकीकरण पूर्वको जुन अमर बहुउद्देशीय सहकारी संस्था लिमिटेड थियो त्यो संस्थाका पूर्व अध्यक्ष संस्थापक अध्यक्ष हरिदत्त पाध्यज्यू, यसै गरी यहाँ उपस्थित डाक्टर ऋषभ गुरुगाईज्यू जुन यो कार्यालय प्रमुख हुनुहुन्छ भेटनरी अस्पतालका, यसै गरी लक्ष्मी माध्यमिक विद्यालयका मणिकण्ठ कणेलज्यू, यसै गरी यहाँ उपस्थित विभिन्न सहकारी सङ्घ संस्थाका अध्यक्ष, सञ्चालक एवं व्यवस्थापक ज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्था, आमा समूह, उपभोक्ता समिति आदिबाट यहाँ उपस्थित हुनुभएका संस्थाका अध्यक्ष एवं सञ्चालकज्यूहरू, यसै गरी स्थानीय बुद्धिजीवी समाजसेवीज्यूहरू, यस संस्थाका उपाध्यक्षज्यूहरू, भूतपूर्व उपाध्यक्षज्यूहरू, यसै गरी लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, सदस्यज्यूहरू, विभिन्न समिति उपसमितिका संयोजक र सदस्यज्यूहरू, यस संस्थाको व्यवस्थापक देवेन्द्र बहादुर खड्काज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ उपस्थित पत्रकारज्यूहरू र अन्य उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र विशिष्ट महानुभावज्यूहरू, आज हामी यो अमर बचत तथा ऋण सहकारी संस्थाको 22औं साधारण सभामा उपस्थित छौँ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म भूमि व्यवस्था, कृषि सहकारी तथा गृह निर्माण मन्त्रालय सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखराको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। साथै तपाईँहरूको यो अमर बचत तथा ऋण सहकारी संस्थाको यो 22औं साधारण सभा कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, हामी आज यस्तो सहकारी संस्थाको साधारण सभा कार्यक्रममा उपस्थित छौँ। हामी उपस्थित मध्ये केहीलाई थाहा छ सहकारी संस्था कस्तो छ, कस्तो हुन्छ भनेर, सहकारी संस्थाको साधारण सभा कस्तो हो भनेर। तर उपस्थित मध्ये धेरैलाई यो कुरो थाहा पनि नहुन सक्छ साधारण सभा के हो भनेर। म थोरै उपस्थित महानुभावहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने यो साधारण सभा यो चानेचुने सभा होइन, अत्यन्तै महत्त्व राख्ने महत्त्वपूर्ण गरिमामय यो साधारण सभा हो। त्यसैले यो साधारण सभामा तपाईँहरू जुन आउनु भएको छ, समयमा आउनु भएको छ। विभिन्न काम छाडेर साधारण सभामा आउने र जाने काम मात्र गर्ने होइन। साधारण सभामा भएका सम्पूर्ण गतिविधिहरू साधारण सभामा विभिन्न महानुभावज्यूहरूले, सञ्चालकज्यूहरूले, लेखा समिति लगायत अध्यक्षज्यूहरूले राखेका प्रतिवेदनहरू, विभिन्न वक्ताहरूले व्यक्त गरेका विचारहरूलाई तपाईँहरूले मनन गरेर यो संस्थाको अवस्था कस्तो रहेछ, कस्तो संस्थाका सदस्य रहेछौँ हामी, संस्थाका सञ्चालकहरूले कस्ता काम गर्दा रहेछन्, के के कुरामा खर्च गर्दा रहेछन्, कस्ता कस्ता काम जिम्मेवारीहरू पालना गर्दा रहेछन्, हामीले के गर्नुपर्ने रहेछ भन्ने जस्ता अति महत्त्वपूर्ण कुराहरू तपाईँहरूले जान्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले तपाईँहरू अत्यन्तै ध्यानमग्न भएर जो बसिरहनु भएको छ, जो आफू यताउता अल्मलिनु भएको छ, उहाँहरूले पनि यो साधारण सभामा बसेर यहाँबाट तपाईँहरूले लाभ लिनुपर्छ। किनभने यो साधारण सभा अन्य कसैको साधारण सभा नभएर स्वयं तपाईँको साधारण सभा हो, तपाईँ आफ्नै साधारण सभा हो। यस्ता साधारण सभा गर्ने सङ्घ संस्थाहरू समाजमा थुप्रै हुन्छन्, तर सहकारी संस्थाको साधारण सभा भनेको प्रत्येक सदस्यको आफ्नै साधारण सभा हो। यो साधारण सभाका आयोजक यहाँ अगाडि बस्ने मात्र हुनुहुन्न, तपाईँहरू सम्पूर्ण सदस्यहरू यो संस्थाको साधारण सभाको आयोजक हुनुहुन्छ। तपाईँहरू आफै आयोजक हुनुहुन्छ, आफै सञ्चालक हुनुहुन्छ, आफै व्यवस्थापक हुनुहुन्छ, फेरि आफै श्रोता हुनुहुन्छ, आफै वक्ता हुनुहुन्छ। त्यस्तो खालको सहकारी संस्था भनेको। सहकारी संस्थामा तपाईँलाई थाहा छ, सञ्चालकज्यूहरू, अध्यक्षज्यूहरू, भूतपूर्व सहकारीका अभियन्ताहरूलाई त यो कुरो थाहा छ। सहकारी संस्था भनेको व्यवसाय गर्ने संस्था हो, आफैमा व्यवसायी संस्था होइन। सहकारी संस्था सेवामूलक संस्था हो। यो आफैमा व्यवसायी सङ्गठन नभए पनि यसले थुप्रै प्रकारका व्यवसायहरू सञ्चालन गर्छ। त्यो व्यवसायबाट नाफा हुन्छ, पर्याप्त नाफा हुन्छ, समूह कार्य हुन्छ, समूह सहयोग हुन्छ। तर यसरी नाफा आर्जन गर्ने भए पनि सहकारी संस्था नाफामूलक संस्था होइन, गैर नाफामूलक संस्था मानिन्छ सहकारी संस्थालाई। करोडौँ रुपियाँ आर्जन गर्नुभएको छ, नाफा गर्नुभएको छ र पनि यो नाफामूलक संस्था होइन। त्यस्तो खालको विशिष्ट विशिष्ट चरित्र बोकेको सहकारी संस्था हो। त्यसैले यस्तो खालको सहकारी संस्थाको सदस्य भएर आजको यो गौरवपूर्ण गरिमामय साधारण सभामा तपाईँहरू सदस्य उपस्थित हुनुहुन्छ। यो साह्रै राम्रो र ऐतिहासिक घडी हो यो। यसैले तपाईँ आजको यो साधारण सभामा जो उपस्थित हुनुहुन्छ एउटा बधाईको पात्र हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावजीहरू, तपाईँ देखिरहनु भएको छ अमर बचत तथा ऋण सहकारी संस्थाको पछाडि अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेड भन्ने शब्द रहेको छ। यहाँहरूलाई कतिपयलाई यो थाहा हुँदैन, थाहा भए पनि तपाईँहरू यसलाई ख्याल गर्नुहुन्न। प्रत्येक सहकारी संस्थाको पछाडिपट्टि सहकारी संस्था लिमिटेड भनेर लेखेको हुन्छ। हजुरहरूले देख्नु भएकै छ, सहकारी संस्था लिमिटेड हुन्छ। अर्थात् लिमिटेडका धेरै अर्थ हुन्छन्। यहाँ पनि लेखिएको छ, ली भनेर लेखिएको छ, लिमिटेड भनेर। लिमिटेड भनेको दायित्व, तपाईँहरूको लागि, सम्पूर्ण सदस्यहरूको लागि वहन गर्नु, संस्थाले वहन गर्नुपर्ने दायित्व लिमिटेड हुन्छ, असीमित हुँदैन, सीमित हुन्छ भन्न खोजेको एक प्रकारले। दोस्रो प्रकारले के हो भने यो लिमिटेड भनेको हामी एक्लो होइन है, हामी एक्लो होइन। कुनै एउटा व्यक्तिले कुनै व्यवसाय सुरु गर्यो भने दर्ता गरेर दिने प्रमाणपत्रमा प्राइभेट लिमिटेड भनेर लेखेको हुन्छ, त्यो व्यक्तिगत हुन्छ, आफू खुसी उसले व्यवसाय सञ्चालन गर्न सक्छ। तर सहकारी संस्थामा प्राइभेट लिमिटेड लेखेको छैन, लिमिटेड राखेको छ। त्यसैले यो लिमिटेडको अर्थ साझा, कमन, सबैको, यस्तो खालको अर्थ दिन्छ त्यसले। अर्को अर्थ फेरि लिमिटेडको अर्थ कतिपय ठाउँमा सार्वजनिक संस्थानहरूमा सरकारी संस्थान, सरकारी स्वामित्वको भन्ने अर्थ पनि आउँछ। तर त्यसैले यो लिमिटेड शब्द किन राखिएको भन्दा यो सहकारी संस्था झन्डै झन्डै सरकारी नभएर पनि सरकारी जस्तै हो है भनेको हो। तपाईँहरूको सरकारी नियम, सरकारी ऐन, सरकारी कानुन सरकारी निर्देशनभित्र रहेर, त्यस्तै किसिमको प्रक्रियाभित्र रहेर, सरकारी संयन्त्र जस्तै संयन्त्रभित्र रहेर तपाईँले काम गर्नुपर्छ भनेको हो। तपाईँहरूले त्यही संरचनाभित्र, सरकारी संरचनाभित्र, सरकारी ऐन नियमभित्र रहेर, सरकारी प्रक्रियाभित्र रहेर सरकारले जस्तै निस्वार्थ सेवा गरेरलाई दिनुपर्छ भनेर त्यो लिमिटेड राखिएको हो। तपाईँलाई जथाभावी केही पनि गर्ने अधिकार सहकारी संस्थामा हुँदैन। सबै प्रक्रिया सम्मत, सबै ऐन सम्मत हुन्छ। यो कुरो ख्याल गरेर तपाईँहरूले सहकारी संस्था सञ्चालन गर्नुपर्छ। यद्यपि सहकारी संस्थालाई ऐनमा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्था भनेर ऐनमा लेखेको छ। तपाईँहरू पूर्ण स्वायत्त पनि हुनुहुन्छ। स्वायत्त माने जङ्गलमा छाडिएको जङ्गली जनावर जस्तो स्वायत्त भन्न खोजेको होइन। घरपालुवा घरमा छाडिएका जनावर जस्तो, घरमा पाल्तु जनावर जस्तो स्वायत्तता। पाल्तु जनावरलाई त त्यसको रहने खाने बन्दोबस्त मालिकले गरे हुन्छ नि, त्यस्तो खालको स्वायत्तता हुन्छ सहकारी संस्थामा, पूर्ण स्वायत्तता हुन्छ। तर पनि ऐन नियम कानुनले बाँधिएर, सदस्यले बाँधिएर, कार्यक्षेत्रले बाँधिएर, आफ्नो उद्देश्य र कामले बाँधिएर, सदस्यहरूको विचार, भावना, इच्छा, रुचि, सक्रियता आदि कुराहरूबाट बाँधिएर समाजको मूल्य मान्यता, मानवीय मूल्य मान्यता र हाम्रो आफ्नै पेवा सहकारी संस्थाको मूल्य मान्यता र सिद्धान्तभित्र बाँधिएर हामीले सहकारी संस्था सञ्चालन गर्नुपर्छ। त्यसैले यो स्वायत्त संस्था भए पनि यो के हो, बन्धनमा विभिन्न किसिमको बन्धनहरू स्वीकार गरेर, विभिन्न किसिमको दायित्वहरू स्वीकार गरेर यो सञ्चालन हुन्छ। त्यसैले आदरणीय महानुभावज्यूहरू, अरू संस्थाभन्दा, अरू समाजमा हुने विभिन्न प्रकारका सङ्घ संस्थाभन्दा सहकारी सङ्घ संस्थाको इज्जत, सम्मान र विशिष्ट प्रकारको हुने हुँदा यसको आफ्नै मूल्य मान्यता पनि भएको र सञ्चालन शैली पनि भिन्दै प्रकारको हुने हुँदा यो झन्डै यो सेवामय, जतिखेर पनि 24 घन्टा सेवा, व्यवसाय त गरिन्छ, व्यवसायको लागि, सेवाको लागि, नाफाको लागि होइन, सदस्यकै उन्नतिको लागि भनेर यो स्थापना भएको हुन्छ। यो कुरो तपाईँहरूले जान्नुपर्छ। र हामी सहकारी संस्थामा भएपछि प्रमुख कुरा के हो भने सहकारीको मूल्य मान्यताको बारेमा जानकारी राख्दै हामीले एक ढिक्का भएर हामीले भन्ने गरेका छौँ। सहकारीमा एउटा सिद्धान्त पनि छ, एउटा मोटो पनि छ, एकको लागि सबै, सबैको लागि एक भन्ने छ। त्यस्तै खालको सिद्धान्तमा हामी निष्ठावान भएर पूर्ण रूपमा सबै सदस्यहरू सक्रिय भएर सहकारी संस्था सञ्चालन गर्नुपर्छ। यद्यपि यहाँ थुप्रै पूर्व अध्यक्षज्यू हुनुहुन्छ, पूर्व सञ्चालकज्यूहरू हुनुहुन्छ, सहकारी क्षेत्रको छाता सङ्गठनको सदस्यहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, थुप्रै विज्ञहरू हुनुहुन्छ, यहाँ सामाजिक क्षेत्रका विद्वानहरू हुनुहुन्छ। र सबैले यो कुरा बुझ्नुपर्छ कि सहकारी संस्था भनेको अन्य सबै प्रकारको सामाजिक संस्थाभित्रको पनि एउटा परिशुद्ध, विशुद्ध, अत्यन्तै पवित्र, अत्यन्तै प्राचीन दर्शन भएको सेवामूलक सङ्गठन हो भनेर बुझ्नुपर्छ। यसलाई यसै हिसाबले हामीले लिनुपर्छ। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूको उपस्थिति एउटा गौरवपूर्ण छ, तथापि त्यो उपस्थितिमा तपाईँले उपस्थिति मात्र नभएर एउटा सक्रिय सहभागिताको उपस्थिति, सार्थकतापूर्ण उपस्थिति, अर्थपूर्ण उपस्थिति तपाईँहरूको हुनुपर्छ। यहाँ तपाईँको प्रतिवेदनले थुप्रै कुराहरू लेखेको छ, तपाईँहरूले सुनिसक्नु भएको छ। कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, त्यो थुप्रै प्रतिवेदनहरू यहाँ जुन प्रस्तुत गर्ने क्रममा तपाईँहरूको ध्यान, कतिपयको ध्यान त्यो प्रतिवेदनप्रति थिएन। प्रत्येक प्रतिवेदनका प्रत्येक प्रत्येक बुँदाहरू तपाईँलाई थाहा हुनुपर्छ। 6044जना तपाईँको सदस्य हुनुहुन्छ। 6044जना भनेको 6044जना सदस्यले 6044जनालाई नै चिन्नुपर्छ। तपाईँलाई थाहा छ हाम्रो संस्थामा 6044जना सदस्य छन् भने प्रत्येकको घर, प्रत्येकको परिवारमा कस्तो खालको आर्थिक सामाजिक अवस्था छ, कस्तो खालको संस्कार छ, तपाईँलाई जानकारी छ। सहकारी संस्थामा हुनुपर्छ, कमान्ड हुनुपर्छ। तपाईँ सदस्य वृद्धि मात्रै गर्ने होइन, बचत मात्रै सङ्कलन गर्ने पनि होइन, ऋण मात्रै प्रवाह गर्ने मात्रै पनि होइन। समयको अभावले प्रत्येक बुँदामा म जान असमर्थ छु, तर तपाईँहरूले अहिलेसम्म व्यक्त गरेका कुराहरू यहाँ उभिएर मैले बुझ्दाखेरि अघि प्रतिवेदनमा आएका कुरा पनि तपाईँ 20% सदस्यहरूले ऋणको कार्यक्रममा सहभागी हुने पुर्याउने लक्ष्य छ भन्नुभएको छ। तपाईँहरू ऋणको जुन ऋण लगानीमा ऋण लिनेमा छोटकरीमा 20% सदस्य, 6000को 20%, 6000को 20% कति हुन्छ? 1000को 200 हुन्छ, 6000को 1200 हुन्छ। तपाईँहरू 6000 जना सदस्य हुनुहुन्छ, 1200 जना पुर्याउने लक्ष्य राखिएको छ ऋण लिनको लागि। अरे त्यो मिल्यो? अरू 4800 जनाले के गर्ने त? अरू 4800 जनालाई ऋण लिन पर्दैन? पर्दैन होला सायद। तपाईँहरूको आफै लगानी गर्ने साधन छ भने, लगानी गर्ने स्रोत छ भने ऋणको आवश्यकता त हुँदैन। तर पनि सहकारी संस्था त्यस्तो हुँदैन। सहकारी संस्थामा धेरै थोरै सबैले लिनुपर्छ, बल्ल त्यसलाई सहभागिता भनिन्छ। तपाईँ 1200 जनाले ऋण लिएर ब्याज गर्ने, बाँकी 4800 जनाको तपाईँहरूको आवश्यकता पूर्ति हुन सक्दैन। त्यसैले ऋण सुरक्षित पनि हुँदैन। तपाईँ ऋणमा जोखिम बढ्छ, ऋण फिर्ताको लागि त जोखिम बढ्छ नि, होइन र? एकातर्फ जोखिम बढ्छ, पहिलोतर्फ सदस्यहरू सबै सहभागिता भएन, सहकारी संस्थाको सिद्धान्तको पालना ठिक ठिक हुन सकेन। दोस्रो 1200 जनाले मात्रै उद्यमशीलता गरेको भयो, बाँकी 4800 जना पनि त सहभागी भएर सहकारीमा आबद्ध हुनु पर्यो नि। त्यसैले तपाईँहरूले, मैले तपाईँलाई निर्देशन गर्न खोजेको होइन, खालि प्रतिवेदनले 20% पुर्याउने ऋणको लगानीमा भन्ने लेखेको हुनाले मैले नबुझेको पनि हुन सक्छु फेरि। त्यसैले बचतमा होस् वा ऋणमा, सेयरमा होस् वा अन्य कुनै कार्यक्रममा तपाईँहरू सक्रिय सहभागिता हुनुपर्छ। सम्भवतः सबै सदस्यहरू सक्रिय सहभागिता हुनुपर्छ। थोरै धेरै तपाईँले बचत गरेकै हुनुपर्छ, नियमित बचत गरेकै हुनुपर्छ। अब ऐच्छिक बचतको त ऐच्छिक आफ्नो क्षमताको कुरा भयो, नियमित बचतमा पनि तपाईँहरूले नियमित बचतको कुरा गरे आउनुपर्छ। ऋण लिनेतर्फ पनि तपाईँहरूले ऋण लिनै पर्छ। 1200 जनाले मात्रै लिएर त भएन। तपाईँ सङ्कटको घडीमा ऋण प्रवाह नहुन सक्छ, बचत परिचालन नहुन सक्छ। यस्तो अवस्थामा संस्थालाई चाहिँ जोखिम, बढी जोखिम हुन्छ। यस्तो अवस्थामा आवश्यकता नभएर पनि सदस्यहरूले त ऋणमा सहभागिता जनाउनुपर्छ। सबभन्दा ठुलो कुरा हामीले भनेछौँ इन्धनको रूपमा, यहाँको प्रमुख स्रोतको रूपमा तपाईँहरूको बचतै हो। अब त्यो बचत परिचालन हुन सकेन भने त संस्था जहिलेसुकै पनि सङ्कटमा हुन सक्छ। त्यसैले यसलाई यहाँको अहिले सञ्चालकज्यूले मध्यनजर गर्नुहुनेछ भन्ने मेरो कुरा हो। अब दोस्रो, जुनसुकै सहकारी संस्था भए पनि आखिरी सहकारी संस्था हो। तपाईँ बचत तथा ऋण सहकारी संस्था भए पनि, अब बहुउद्देशीय भए पनि, कृषि सहकारी संस्था भए पनि त्यसको मूल्य मान्यता सिद्धान्त एउटै हो, कानुन एउटै हो। तपाईँहरू 2 वर्ष पूर्व एउटा अमर बहुउद्देशीय सहकारी संस्थाको रूपमा हुनुहुन्थ्यो। केही मान्छे, केही सदस्यहरू न्यू जनसेवा होइन, जनसेवा बहुउद्देशीय सहकारी संस्थामा आबद्ध हुनुहुन्थ्यो। तपाईँहरूको इच्छाअनुसार सरकारले तपाईँलाई मर्ज गरेर र बचत तथा ऋणको कारोबारको जिम्मेवारी पनि थपिदिएको छ। यद्यपि बचत तथा ऋणको सहकारी संस्थाले मूलत बचत तथा ऋणमै केन्द्रित हुने हो। अन्य व्यवसाय गर्नको लागि त्यस्ता व्यवसाय गर्ने सदस्यहरूलाई ऋणले आफ्नो आएको स्रोतले सपोर्ट गर्ने हो। संस्था आफैले बचत तथा ऋणको काम गरे पनि सदस्य मार्फत उत्पादन वृद्धि गर्ने हो, विभिन्न किसिमका व्यवसाय सञ्चालन गर्ने हो। तर यहाँ के भयो भने यो पूर्ववत बहुउद्देशीय थियो, दुवै संस्था बहुउद्देशीय थिए। त्यसैले तपाईँहरू एउटा अभ्यस्त हुनुहुन्थ्यो, गाई पालनमा सक्रिय हुनुहुन्थ्यो, अब मल बिउको ल्याएर खरिद बिक्रीमा तपाईँहरू हुनुहुन्थ्यो। त्यसै गरेर अन्य काममा पनि, अन्य विभिन्न काममा रासायनिक मल, दुग्ध कारोबार होइन, त्यसै बचत तथा ऋणमा पनि हुनुहुन्थ्यो, दानाहरू खरिद गरेर बेच्ने कुरामा पनि हुनुहुन्थ्यो। त्यसैले तपाईँलाई एउटा व्यवसायको अनुभव प्राप्त छ। त्यो व्यवसायको अनुभव प्राप्त भएको कुराहरू यहाँ प्रत्यक्ष देख्न सकिन्छ। 2 वर्ष तपाईँ बचत तथा ऋणमा पनि हुनुभयो, त्यो बिचमा पनि तपाईँ बचत तथा ऋणको कारोबार पनि गर्नुभएको थियो। त्यसैले यी प्रष्ट 4-5वटा मुख्य मुख्य कार्यक्रमहरू यो संस्थाले हाँकिरहेको अवस्था छ। त्यो 4-5वटा कार्यक्रमहरूमा तपाईँहरूलाई एउटा अभ्यास अनुभव छ। अब यो अनुभवलाई तपाईँले एकदम प्रगतिशील बनाएर अगाडि लैजान सक्नुहुन्छ। तपाईँहरूसित 6044 जना सदस्य हुनुहुन्छ। यसै गरी तपाईँहरूसित स्रोत पनि छ, 4 करोडको सेयर पुँजी छ तपाईँहरूसित, बचत पनि त्यही 38-40 करोड बचत छ। अब 38-40 करोड बचतलाई र 3-4 करोड सेयर पुँजीलाई अथवा 44-45 करोड अरू झगडा कोष लगायतका अन्य कोष पनि छन्, यी करिब 50 करोडको तपाईँसित नगद स्रोत छ। 6000 जना व्यक्ति हुनुहुन्छ, तपाईँसित 4-4वटा कार्यक्रमहरू हाँक्ने तपाईँहरूसित क्षमता छ।
यसलाई समग्रमा यी कुराहरूलाई बिउ बनाएर, जस्तो बिउ त सानो एउटा भयो भने त धेरै फल्छ नि, त्यसैले अब 6000 जनाको बिउ, 50 करोडको बिउ, तपाईँको अनुभवको बिउ, यसलाई चाहिँ संश्लेषण गरेर एउटा स्ट्राटेजी योजना बनाएर, ठुलै खालको रणनैतिक योजना बनाएर तपाईँहरू सहकारी संस्था 6000 जना नै एकमत भएर लाग्नुभयो भने 2-4 वर्षमा के हुन्छ, त्यसको प्रतिफल कति हुन्छ? अहिले धेरै देखियो तपाईँहरूको सम्मान कार्यक्रममा थुप्रै सदस्यहरू सम्मानित हुनुभयो। सबैभन्दा खुसीको कुरा जुन दुध उत्पादक हुनुहुन्छ, जुन अमृत हो, हामीलाई नभई नहुने कुरा हो, हामी जन्मने बित्तिकै आवश्यक हुने खाना हो। त्यस कारणले यस्तो किसिमको अपरिहार्य खाना उत्पादन गर्ने त्यस्तो खालको जुन तपाईँ लाग्नु भएको छ, यद्यपि व्यवसाय हेर्दाखेरि सजिलो छ, यहाँ बसेर पुरस्कार दिन पनि सजिलो छ। 42,000 लिटर दुध उत्पादन गरेर बिक्री गर्न सक्ने खुबी सानो खुबी होइन, सानो क्षमता होइन। तपाईँको क्षमतालाई अलिकति प्रोत्साहन गर्नको लागि मात्रै यहाँ आयोजकले सम्झनु भएको हो। यो तपाईँहरू यहाँ संस्थाको मात्रै सम्मानित हुनुहुन्न, यो जिल्लाकै हाम्रो प्रदेशले तपाईँलाई सम्मान गर्नुपर्छ। कुनै कार्यक्रममा तपाईँहरू सम्मानयोग्य हुनुहुनेछ। त्यत्रो धेरै दुध यदि एउटै किसानले 42-42 हजार दुध उत्पादन गर्छ भने 6000 किसानले इन्टु गर्नुहोस् त, त्यसलाई मल्टिप्लाई गर्नुहोस् त 42,000लाई, कति दुध हुन्छ? पुरै प्रदेशभरि दुधको आवश्यकता सल्भ हुन्छ, होइन? त्यो आवश्यकता सल्भ मात्रै हुने होइन, यो सहकारी संस्थाको समृद्धि कति हुन्छ, इज्जत कति हुन्छ। अमर बचत तथा ऋण सहकारी संस्थाका सदस्यले उत्पादन भएको दुधले पुरै प्रदेश चुर्लुममा दुधमा डुबेको छ भन्ने हुन्छ। त्यस्तो तपाईँले गर्न सक्नुहुन्छ, किन भन्दा तपाईँहरूसित यो क्षमता देखियो, गरेको देखियो, प्रमाणित भयो, कपोलकल्पित कुरा भएन यो। त्यसैले तपाईँहरू यसमा अत्यन्तै खुसी व्यक्त गर्नुपर्ने अवस्था छ। यस्ता धेरै कुराहरू यो सहकारी संस्थाले अगाडि ल्याएको देखियो, साह्रै खुसी लाग्ने कुरा भयो। तपाईँहरू सबै हाँसी खुसी हुनुहुन्छ, आफू सो खुसीले उपस्थित हुनुहुन्छ। करिब 2500 को सङ्ख्यामा उपस्थिति पनि देखाउनु भयो तपाईँहरूले। यो पनि सहकारी संस्थाप्रतिको विश्वास हो। अब यो विश्वासलाई तपाईँहरूले सहकारीको सिद्धान्त, मूल्य, मान्यता र कानुन यति चार कुराभित्र रहेर यो सदस्यहरूको इच्छालाई तपाईँले परिचालन गर्ने जिम्मेवारी यो सहकारी संस्थाको हो। अब हामीले यी 6000 जनाको भविष्यलाई यसै त उज्जवल छ, अझ बढी उज्जवल बनाउनुको लागि के गर्न सकिन्छ? पक्कै पनि तपाईँहरूले जुन यो आजको साधारण सभामा कार्यक्रममा राख्नु भएका कुराले केही सङ्केत त गर्छन्। जस्तो मोबाइल ब्याङ्किङ सेवा भन्नुभएको छ, प्रविधि मैत्री भन्नुभएको छ, सदस्यहरूलाई 7500 पुर्याउनेछौँ भन्नुभएको छ, बचतलाई पनि हामी सेयर पुँजी पनि 6 करोडभन्दा बढी पुर्याउँछौँ भन्नुभएको छ। खै त दुध बिक्री यति पुर्याउँछौँ होइन, फलफुल खेती यति पुर्याउँछौँ, हाम्रो कपडा उद्योग यति एउटा हुनेछ, हाम्रो होटेलहरू साना साना रेस्टुरेन्टहरू हाम्रा सदस्यले सञ्चालन गरेका रेस्टुरेन्टहरूको सङ्ख्या यति हुनेछ, यतिवटा सिलाइ कटाई तालिम हुनेछन्, यतिवटा कम्प्युटर शिक्षा यतिजना सदस्यका छोरीछोरीले लिनेछन्, थुप्रै छ, कति छ कति छ। त्यसको लागि तपाईँहरू सञ्चालकले अब एउटा मिटिङ गरेर मलाई लाग्छ एउटा समूह बनाउनुहोस्। मूलत कानुन बमोजिम बचत तथा ऋण सहकारी संस्थाले आफैले व्यवसाय सञ्चालन गर्ने होइन, खालि सदस्यका समूह बनाएर सदस्यलाई ऋण दिएर, सदस्यलाई टेक्निकल ज्ञान दिएर, सदस्यलाई प्राविधिकहरू उपलब्ध गराएर, अन्य किसिमका सुझावहरू दिएर उत्प्रेरित गरेर यस्तै पुरस्कार सम्मान इत्यादि सहभागिता गराएर उहाँहरूको समूह परिचालन गरेर मिल्दो खालको समूह बनाएर थुप्रै 2000 समूह बनाएर 4-5 जनाको, 5 जनाको, 20 जनाको, 50 जनाको यस्तो समूह बनाएर समूह मार्फत उहाँहरूलाई ऋणबाट विभिन्न किसिमका ज्ञानबाट सपोर्ट गरेर तपाईँले उहाँहरूलाई उहाँहरूको आर्थिक सामाजिक उन्नति गराएर फेरि आय आर्जनलाई बढाएर तपाईँहरूलाई उहाँहरूलाई रोजगारी सिर्जना गरेर त्यसबाट भएका आम्दानीहरू पनि प्रतिबद्ध रूपमा यही सहकारी संस्थामा बचत गराएर फेरि दोहोरो सदस्य र संस्थाको दोहोरो हित हुने हिसाबले सहकारी संस्था सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँलाई राख्न चाहेको छु।
अब सरसर्ती हेर्दा तपाईँको प्रतिवेदन सन्तोषजनक छ, अलिकति आम्दानी राम्रो छ, तपाईँहरूको आम्दानी राम्रो छ हेर्दाखेरि खर्च पनि राम्रै छ। त्यसैले जब त्यति आम्दानी भयो त्यति खर्च नै गरेपछि त बचत त हुँदैन। आम्दानी र खर्च बराबर भएपछि त मेहनत गरेको फल नै के हुन्छ र, होइन? त्यसैले अलिकति मितव्ययिता कोही कोही शीर्षकहरूमा गर्नुपर्ने देखिएको छ। हामीले शीर्षक तपाईँहरूले अध्ययन गर्नुहोस्, कोही कोही शीर्षकमा मितव्ययिता अपनाएर अलिकति खर्च घटाउन सकियो भने वा आम्दानी बढाउन सकियो भने त्यो राम्रो हुन्छ। हेर्नुहोस्, गैर वित्तीय आम्दानी तपाईँहरूको संस्थाले गरेको हो। गैर वित्तीय आम्दानी र गैर वित्तीय आम्दानीबाट आम्दानीको लागि भएको खर्च लगभग बराबर छ, लगभग बराबर। त्यसबाट आउटपुट एकदम न्यून छ। खालि वित्तीय आम्दानीबाट मात्रै संस्था धान्न परिरहेको अवस्था देखाउँछ प्रतिवेदनले। तपाईँले त्यो स्टडी गर्नुहोला। यी कुराहरू मैले थोरै संक्षेपमा साङ्केतिक रूपमा यहाँहरूलाई राखेँ। त्यसै गरी तपाईँहरूको सेवामूलक संस्था हो भन्ने कुरा मैले राखिसकेँ। सहकारी संस्थाको मूल्य मान्यता अनुसार यहाँ देखियो। पुरस्कृत शिक्षा क्षेत्रका लगायत अन्य दुधका क्षेत्र, उत्पादन क्षेत्रका लगायत यहाँ कर्मचारी पनि पुरस्कृत हुनुभएको छ। त्यो आयोजकले, सञ्चालकले अथवा यहाँको अध्यक्षले पुरस्कार दिएको होइन उहाँहरूलाई, तपाईँहरूले यो पुरस्कार दिएको, उहाँहरू समेतको तपाईँहरूलाई 6044 जनाले नै हो त्यो पुरस्कार दिएको, 6044लाई नै। फेरि कोही कोही छोडिनु भयो भन्ने नठान्नु होला, किनभने सहकारी संस्था यही हो फरक अरू संस्थाभन्दा। हामी आफैले पुरस्कार हामी आफैलाई दिएको हो कि हामी सबै मिलेर हामी सबैलाई पुरस्कार गरेको हो। हामीलाई भित्रभित्र हुटुटी भएको छ नि त, आहा मैले अलिकति बढाए भए म पनि पुरस्कारमा पर्ने रहेछु भन्ने भएको छ नि त। त्यो आगुम पर्न सकिन्छ, अहिले पर्न नपरे पनि त्यो आगुम पुरस्कारमा पर्न सकिने हिसाबले तपाईँहरूले योगदान गर्नुहुनेछ। अहिले पुरस्कृतहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। ज्येष्ठ नागरिकहरू जो समाजको अथवा सम्पत्ति हुन्, अनुभवका खानी हुन्, उहाँहरूले चाहिँ हामीलाई यो दिग्दर्शन गर्नुभएको हो। यहीँ भर्खरै एकजना हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ, हामी 26 जना मिलेर यो सहकारी संस्था बनाएको, आज यत्रो भयो, खुसीको सीमै छैन भन्नुभएको थियो। भित्रभित्र खुसी लागिरहेको थियो, उहाँ गदगद हुनुभएको छ। त्यसरी भोलिका दिनमा हामी 6000बाट 6 लाख सदस्य भयौँ भने फेरि हामी आजको यो घडीको यो 22औं साधारण सभाका यी 6000 सदस्यहरू खुसीले गदगद हुन्छौँ। त्यसैले यो सम्मानको कार्यक्रम, पुरस्कारको कार्यक्रम पनि संस्थाको एउटा निरन्तर कार्यक्रम जस्तो भएर आगामी साधारण सभामा पनि जानेछ। हामी पालैसित हाम्रो योगदानको आधारमा हामी पुरस्कृत हुनेछौँ। मलाई लाग्छ संस्थाले त्यसै मान्छे हेरेर, अनुहार हेरेर पुरस्कार दिएको पक्कै होइन। विभिन्न क्राइटेरियाहरू बनाएर योगदानहरूको रेकर्ड राखेर त्यो रेकर्डको आधारमा तपाईँहरू पुरस्कृत हुनुभएको हो, मलाई त्यस्तै लाग्छ। त्यसैले तपाईँहरू जो पुरस्कृत सम्मानित हुन्छ सबैलाई म फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। अब सहकारी संस्थाको थुप्रै सामाजिक जिम्मेवारीहरू हुन्छन्। तपाईँहरू एक भएर जुन विषम घडीमा, विषम परिस्थितिमा सहकारी संस्थाको अझ बढी आवश्यकता, अझ बढी भूमिका हुन्छ। अन्य सहकारी संस्थाको सामाजिक उद्देश्यहरू सामाजिक हुन्छन्, उद्देश्यहरूमा सेवा गर्ने उद्देश्य राखिएको छ भन्ने लेखेको हुन्छ। हाम्रो सहकारी संस्थामा पनि सामाजिक उद्देश्य हुन्छ, सामाजिक उत्तरदायित्व पुरा गर्ने भन्ने कुरा हुन्छ। तर त्यो मात्र होइन कि हाम्रो सहकारी संस्था भनेको आफ्नो लागि केही पनि नगर्ने, आफ्नो लागि तिलाञ्जली दिने। किनभने हामी जन्मेपछि अहिलेसम्म विभिन्न पेसा व्यवसाय काम गर्दै आयौँ, कुनै पनि कामबाट सन्तुष्टि नभएर हामी बाँचुन्जेलसम्म केही गरौँ भन्ने भावनाबाट ओतप्रोत भएर वेदव्यासको हामीले उखान लिन सकिन्छ। अब उहाँले गरेको कुरा सम्झन सकिन्छ, हामी भागवतमा सुन्न सक्छौँ नि। 17वटा पुराण लेखेपछि पनि सन्तुष्टै हुनु भएन। नारदजीको सल्लाहले 18औं पुराण लेखेपछि भागवत महापुराण बनाएपछि बल्ल उहाँको आत्माले शान्ति पायो। भक्तिमय सेवाको भावले ओतप्रोत भएको भागवत लेखेपछि बल्ल उहाँको शान्ति भयो मनमा भनेर हामी भागवतमा सुन्छौँ। त्यस्तै हामी हाम्रो जीवनमा थुप्रै पेसाहरू अँगालेका छौँ, तर कुनै पनि पेसाबाट हाम्रो मन सन्तुष्ट भएन। आखिरी त्यो असन्तुष्ट मनलाई लिएर हामी एउटा सहकारी त खोल्न पाए हुन्थ्यो नि, कसरी होला भनेर हिँड्ने क्रममा सहकारी जन्म भएको हो। सहकारीमा बसेपछि बल्ल समाजसेवा गर्ने तरिका कसरी कसलाई समाजसेवा गर्ने है भन्ने कुरा बल्ल थाहा हुन्छ। वास्तवमा समाजसेवाको सक्कली रूप त यही सहकारी संस्थामा देखिन्छ। त्यसैले त्यस्तो खालको पवित्र संस्थामा तपाईँहरू हुनुहुन्छ। कतिपय सञ्चालनको क्रममा, कतिपय यो सञ्चालक समितिको निर्वाचनमा, कतिपय व्यक्तिका व्यवहार चरित्रले गर्दा तपाईँहरूलाई त्यो शङ्का हुने कुरा छुट्टै कुरा हो। तर यथार्थमा सहकारी संस्था हामीले पाइ नसक्नुको संस्था हो। स्थानीय तह कतिपय स्थानीय सरकारले नबनाएको अवस्था होला, तर समग्रमा हाम्रो सहकारी सम्बन्धी प्रचलित कानुनको सङ्ख्या त्यति धेरै छ। त्यसभित्र पनि आफ्नो आफ्नो सरकारले आफ्नो आफ्नो आवश्यकता त्यहाँको लोकालिटी अनुसार विभिन्न सहकारी सम्बन्धी कार्यविधिहरू बनाएको हुन्छ। तर फरक के भने हामी सहकारी संस्था त धेरै पहिलादेखि स्थापना भएको हो। त्यसैले एउटै बजारमा एउटै स्थानीय तहको एउटै सहरमा एउटै वडाभित्र पनि त्यो सङ्घले बनाएको सहकारी कानुन, प्रदेशले बनाएको सहकारी कानुन र स्थानीय तहले अथवा स्थानीय सरकारले बनाएको सहकारी कानुन अनुसार भिन्दै भिन्दै कानुनबाट नियमन हुने भिन्दा भिन्दै सहकारीहरू हुन्छन्। त्यसैले तपाईँहरू यो सहकारी र पल्लो सहकारीको सञ्चालन व्यवस्थापन र नियमनको प्रक्रिया भिन्दै भिन्दै हुनसक्छ। त्यस्तो नहुन पर्ने थियो। सहकारीको कानुन एउटै हो भने नि हामीले मुख्य मूल्य मान्यता सिद्धान्त त अन्तर्राष्ट्रिय स्तरको छ, एउटै हो। अब विभिन्न सरकारहरूले बनाउने क्रममा आवश्यकता अनुसार बनाउने क्रममा अलिअलि त्यसको जिस्ट फरक नपरे पनि भित्रका प्रावधानहरू फरक पर्न सक्छन्। जस्तै सेयर पुँजी एउटै व्यक्तिले कतिसम्म सेयर पुँजी राख्न सक्ने भन्ने कुरामा सङ्घ सरकारमा 20% सेयर पुँजी राख्न सकिने भन्ने छ भने हाम्रोमा 10% भन्ने छ। तपाईँले 10%लाई मान्न पर्यो होइन। स्थानीय तहमा फेरि भिन्दै हुनसक्छ, 15% हुनसक्छ। स्थानीय तहले बनाएको, गैँडाकोट नगरपालिकाले बनाएको अथवा अन्य कुनै नगरपालिकाले बनाएको भिन्दै हुनसक्छ। त्यसैले कानुनी प्रावधानहरू भिन्दै भए तापनि, सानातिना कुराहरू भिन्दै भए तापनि तपाईँहरूले मान्न पर्ने कुन कानुन मान्न पर्ने भन्दा पनि तपाईँहरूको विनियम मान्न पर्ने कुरा हो। तपाईँहरूको विनियममा के लेखेको छ? तपाईँको लागि कानुन त्यही विनियम हो। विनियममा जे जति पर्सेन्ट लेखेको छ, जसरी लेखेको छ त्यसरी सहकारी संस्था सञ्चालन गर्नुपर्छ। त्यो विनियमलाई समसामयिक बनाउनुको लागि तपाईँको नियमनकारी निकायमा गएर तपाईँ स्थानीय तहको हो भने स्थानीय तहको कार्यालयमा र प्रदेशको स्तरको हो भने प्रदेशको कार्यालयमा गएर तपाईँ विनियमलाई संशोधन गरेर अद्यावधिक गर्ने कुरा हो। तपाईँको सहकारी संस्था विनियमन सञ्चालन गर्ने हो। तपाईँ विनियमको सञ्चालक हो, ऐन नियमकै सञ्चालक तपाईँहरू होइन। यो कुरा स्पष्ट मैले पार्न खोजेँ। अघि आउनु भएको थियो यो बचत तथा ऋण जानु त जानुभएको यहाँ कोही पनि छैन, तैपनि हामीले जान्नै पर्ने कुरा हो। यति कुराहरू मैले राखेँ र यति भन्दै त भविष्यमा धेरै कुराहरू गरियो, अब समयले पनि छैन, तपाईँहरू यहाँ हुनुहुन्न, धेरै गइसक्नुभयो। र यति भन्दै मलाई यहाँ उपस्थित भएर साक्षात्कार गर्ने मौका दिनुभएको यहाँ यो संस्थाका अध्यक्षज्यू, श्रद्धेय अध्यक्षज्यू, सञ्चालकज्यूहरू, यहाँ अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्दै फेरि हाम्रो गण्डकी प्रदेश सहकारी राष्ट्र कार्यालयको तर्फबाट हार्दिक नमस्कार गर्दै मैले बोल्ने क्रममा केही त्रुटिहरू भएको भए तपाईँहरूसित सामूहिक रूपमा क्षमा याचना गर्दै मैले आजको साधारण सभामा तपाईँहरू समक्ष बिदा माग्न अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद। प्रमुख अतिथिज्यूबाट संस्थाको बारेमा, सहकारी ऐन, नियम कानुन, नियमावली सबैको बारेमा सारगर्भित भनाइहरू हामीले भर्खरै सुनेका छौँ। सरलाई पोखराबाट हाम्रो संस्थाको निमन्त्रणालाई मानेर यहाँसम्म आइदिनु भएकोमा संस्था परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। अब आजका विशिष्ट अतिथि, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड नवलपरासी बर्दघाट सोस्ता पूर्व, उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र व्यवस्थापन मिलाइदिन सञ्चालक साथी र कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनको लागि होमनाथ जोशी सरलाई हार्दिक आग्रह गर्दछु। विशिष्ट अतिथिको रूपमा होमनाथ जोशी सर, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी आएकोमा संस्था परिवार हार्दिक आभार प्रकट गर्दछ।
अब यसै गरी आएर हाम्रो कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरी आफ्ना सारगर्भित भनाइहरू राखिदिनु भएकोमा संस्था परिवार हार्दिक आभार प्रकट गर्दछ। शाखातर्फबाट 909 भैँसीतर्फको दुधको लाल बहादुर घरती, जसले आफ्नो दुधको 84 रुपियाँ 33 पैसा पार्न सफल हुनुभएको छ, उहाँलाई पुरस्कार ग्रहण गर्न म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। ताली बजाइदिनु पर्यो, जोरदार तालीले हौसला अझै बढिराखोस्। लालबहादुर घरती गुणस्तर दुध। मासिक बचततर्फ उत्कृष्ट शेयर सदस्य। 22औं वार्षिक साधारण सभा उद्घाटन सत्रको हामी अन्तिम अन्तिममा छौँ। अब करिब एक घन्टापछि 4:30 बजेपछि हाम्रो बन्द सत्र संस्थाकै सभा हलमा हुन गइरहेको छ। त्यहाँसम्म उपस्थितिको लागि हार्दिक आग्रह गर्दछु। अब कार्यक्रमलाई र अब आजको यो उद्घाटन सत्रलाई समापन गरिदिनको लागि संस्थाका अध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्ष श्री प्रजापति कणेलज्यूलाई हार्दिक आग्रह गर्दछु र जय सहकारी जय अमर भन्दै यो सत्रबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
आजको 22औं साधारण सभाका संस्थाको 22औं साधारण सभामा उपस्थित आदरणीय गण्डकी प्रदेश रजिस्ट्रार उदयबहादुर पराजुलीज्यू, जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष होमनाथ जैसीज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका मेरा सहकर्मी साथीहरू, संस्थाको परिकल्पनाज्यूहरू, लेखा समिति सल्लाहकारज्यूहरू, विभिन्न कामको लागि गठित उपसमितिका साथीहरू, शेर सदस्यज्यूहरू, संस्थाका व्यवस्थापक लगायत कर्मचारी मित्रहरू, पत्रकार मित्र लगायत संस्थाका शुभेच्छुक महानुभावहरूलाई संस्थाको तर्फबाट सहकारी नमस्कार व्यक्त गर्दछु। हाम्रा अग्रज व्यक्तित्वको अथक मेहनत र प्रयासबाट 2056 सालमा संस्था विधिवत रूपमा डिभिजन सहकारी कार्यालय नवलपरासीमा अमर बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको नामले दर्ता भई बचत र दुधको कारोबार गर्दै अगाडि बढेको संस्था हो। 20औं साधारण सभाको संस्था एकल बहुद्देश्यमा जाने निर्णय अनुसार अमर बहुद्देश्यीय सहकारी संस्था लिमिटेड र न्यू जनसेवा बहुद्देश्यीय सहकारी संस्था लिमिटेड एकीकरण पश्चात अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा परिणत भई आफ्ना सदस्यको हक हितमा काम गर्दै अगाडि बढिरहेको छ। एकीकरण पश्चात अमर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नामबाट आफ्ना शेयर सदस्यलाई बचत तथा ऋण, दुध कारोबार, रासायनिक मलको कारोबार, दाना चापटको कारोबार एवं अन्य सामाजिक उत्तरदायित्वतर्फ शेयर सदस्यलाई सेवा प्रदान गर्दै आएको छ। हाल आएर संस्थाले केन्द्रीय कार्यालयबाट बचत तथा ऋण, दुध कारोबार र रासायनिक मलको कारोबार गर्दै आइरहेको छ भने गैँडाकोट 15 बुद्धचोक स्थित न्यू जनसेवा सेवा केन्द्र मार्फत वित्तीय कारोबार गरिरहेको छ भने सोही ठाउँमा रहेको दुग्ध सङ्कलन केन्द्र मार्फत दुध कारोबार सञ्चालन गर्दै आफ्नो शेयर सदस्यलाई सेवा दिँदै आएको छ। संस्थाले शेयर सदस्यलाई छिटो सजिलो सुविधा प्रदान गर्ने क्रममा देवचोली 16 दरबाट वित्तीय सेवा प्रदान गर्ने गरी सेवा केन्द्र माघ महिनाभित्रमा सञ्चालन गर्दैछ। आफ्ना शेयर सदस्यको दुःखमा र सुखमा पनि अमर बन्ने अभिप्रायले विभिन्न माध्यमबाट शेयर सदस्यसँग भेटघाट गर्दै सदस्यको जीवनस्तर माथि उठाउने, सदस्यले आफू सुरु गर्न लागेको कामको व्यवसायको अवलोकन गरी विभिन्न शीर्षकमा ऋण लगानी गरी आफू आफैमा आत्मनिर्भर बनाउने विषयमा जोड दिएका छौँ। अन्त्यमा यस संस्थालाई यो अवस्थामा ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रदेश सहकारी विभाग, नेपाल सरकार युवा तथा व्यवसायी रोजगार कोष, कृषि सामग्री कम्पनी लिमिटेड, सहकारी राष्ट्रिय सहकारी बैङ्क, नेपाल बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, जिल्ला सहकारी सङ्घ लिमिटेड, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड, फर्स्ट माइक्रो फाइनेन्स लघुवित्तीय संस्था, गैँडाकोट नगरपालिका सहकारी शाखा, पशु सेवा शाखा, कृषि शाखा लगायत यस संस्थालाई प्रत्यक्ष एवं अप्रत्यक्ष सहयोग गर्नुहुने सङ्घ संस्था लगायत सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब हाम्रो खुल्ला सत्र समापन हुँदैछ र केही बेरमा 4:30 बजीबाट हामी आफ्नै भवनको सभा हलमा बन्द सत्र मनाउन गइरहेका छौँ। 4:30 बजीसम्म, झन्डै 4:30 बजे बज्छ होला। त्यहाँ हामी सम्पूर्ण उपस्थित भएर हामीले ल्याएका नीति नियमहरूलाई अवलोकन गर्दै सुधार्नुपर्ने केही रहेमा जिज्ञासा व्यक्त गर्दै संस्थालाई उचाइ बढ्नमा तपाईँहरूको उल्लेखनीय भूमिका भन्दै यो बन्द सत्र समापन भएको घोषणा गर्छु। जय सहकारी, जय अमर। धन्यवाद।